दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी छिमेकी मुलुकसँगको हाम्रो सम्बन्ध र हाम्रो सरोकारका विषय के हुन्, त्यसमा कसरी अगाडि बढ्ने त्यस सम्बन्धी छलफल गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ विश्लेषक सीके लाल सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब सिधै विषयवस्तुमा प्रवेश गर्दा पछिल्लो समय प्रधानमन्त्री केपी ओलीको भारत भ्रमणपछि भारतसँगको तिक्त सम्बन्धमा सुधार आयो भनियो, तर त्यसपछि एकाएक राष्ट्रपतिको भारत भ्रमण स्थगन हुनु, हाम्रा राजदूतलाई फिर्ता बोलाइनुले एक किसिमको संशय उत्पन्न पैदा गर्यो। अहिले नेपाल भारत सम्बन्ध चाहिँ कुन अवस्थामा देख्नुहुन्छ?
पहिलो कुरा त के हेरौँ भने तिक्तता सम्बन्धमा रातारात आएको थिएन। जब तिक्तता रातारात आएको थिएन भने सुधार पनि रातारात हुँदैन, पहिलो कुरो। दोस्रो कुरो, तिक्तता जे कारणले आएको थियो ती कारणहरू यथावत छन्। त्यसैले मुखमा सुधारको कुरा गरे पनि ती कारणहरू निवारण नभएसम्म सुधार हुन मुखमा जतिसुकै मिठो कुरा गरे पनि सम्भावना त देखिँदैन। अहिलेको अवस्था नेपाल भारत सम्बन्धको अवस्था भनेको औपचारिक रूपमा हो, हामी बीच चाहिँ कुनै असमझदारी छैन भन्ने हो, तर त्यो कूटनैतिक भाषा मात्रै हो। अनौपचारिक रूपमा चाहिँ तिक्तता कायम छ, जसको सबभन्दा ताजा उदाहरण त गणतन्त्र दिवसको पहिलो शुभकामना त भारतबाट आउनुपर्ने थियो नि त। त्यस्तो कुनै शुभकामना कतैबाट औपचारिक अनौपचारिक आएको हामीले त कमसेकम सुन्न पाएनौँ, मिडियामा त आएन, तपाईँको टेलिभिजनमा आएन। भित्रभित्रै चाहिँ मोदीजीले ओलीजीलाई टेलिफोन गर्नुभएको भए त्यो चाहिँ जानकारीमा, सार्वजनिक जानकारीमा छैन।
अब सरले तिक्तताका कारणहरू यथावत छन् भन्नुभयो, ती कारणहरू चाहिँ के हुन्?
कारण एउटा मात्रै कहिले पनि हुँदैन र त्यो रातारात बन्दैन। यो कारण खोतल्दै जाने हो भने गोर्खा भुइँचालोतिर पुग्नुपर्ने हुन्छ एक वर्ष अगाडिको। त्यसपछि के भयो भने भारतीयहरू सहयोग गर्न त सबभन्दा पहिले आएका हुन्। सायद भारतीयहरूलाई के लाग्यो भने हाम्रो यत्रो सहयोगका बावजुद पनि नेपालको सत्ताले, नेपाली जनता त हामीप्रति कृतज्ञ भए, नेपालको सत्ताले हामीप्रति जुन आत्मीयता देखाउनु पर्ने हो त्यो देखाएन, जुन कि धेरै कुरामा देखियो, जस्तो कि तिनको बारेमा नेपालको मिडियामा प्रायोजित समाचारहरू, विभिन्न समाचारहरू आए, त्यहाँबाट सुरु भयो। जबकि त्यसभन्दा अगाडि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले एकदम नजिकका छिमेकीहरू पहिला भन्ने नीति अन्तर्गत धेरै प्रयत्न गरेका थिए, त्यहाँबाट सुरु भयो। दोस्रो के भयो भने नेपालका नेताहरूले पटक पटक भारतमा गएर के भन्यो भने नेपालमा हामी हिन्दू राज्य कायम राख्छौँ। भयो के भने हतारमा एक त संविधान ल्याइयो, मोदीको संसदको संविधान सभाको भाषणको मर्म विपरीत संविधान ल्याइयो, तर त्यसमा पनि हिन्दू राज्यको कुरा चाहिँ परेन। त्यहाँ भारतलाई के भयो भने हामीलाई एक थरी भनियो अर्को थरी गरियो। नेपालको नेतालाई के भन्यो भने तिमीले भनेको कुरा त हामी गरेकै छौँ, अनि रिस किन भन्ने त्यो दोस्रो कारण थपियो। तेस्रो के भयो भने मधेसको आन्दोलनकारी सन् 2008मा मधेसको आन्दोलनकारी र तत्कालीन सत्ताको बीच जुन समझदारी भयो कि समानुपातिक समावेशी हुनुपर्छ, जनसङ्ख्या आधारित निर्वाचन क्षेत्र हुनुपर्छ, सम्भव भएसम्म एक मधेस एक प्रदेश हुनुपर्छ, जुन समझदारी भयो त्यसको ग्यारेन्टी प्रत्याभूति भारत सरकारले गरेको। अब भारत सरकारले प्रत्याभूति गरेको ग्यारेन्टीको कुनै मूल्य नदिएपछि त भारतको कूटनीतिक छविमा त आँच पुग्ने भयो, त्यसले पनि असमझदारी ल्यायो। र जब यी कुराहरू एउटामा अर्को थपिँदै जान्छ र यो थपिनु के भने एउटा असमझदारी थियो अर्को एउटा भयो भने दुईटा भयो भने होइन क्या। असमझदारीमा राम्रो कुरामा एकमा एक थपे दुई हुन्छ, दुईमा एक थपे तिन हुन्छ। नराम्रो कुरामा के हुन्छ भने एउटा असमझदारीमा अर्को थपियो भने एउटा शून्य थपे जस्तो 10 भयो,
गुणोत्तर विधिमा जाने भयो।
दोस्रो असमझदारी थपियो 100 हुने भयो, तेस्रो असमझदारी थपियो 1000 हुने भयो, त्यस्तो हुँदै जान्छ। त्यसैले यो असमझदारी चाहिँ एकदमै व्यापक भयो। अब नेपालको नेताहरूमा के पर्यो भने हामीले त भने मानेकै छ, यति यो किन चाहिँ भारत चाहिँ ठुलदाजु बन्न खोज्ने, सधैँ यस्तै हुने भन्ने अङ्ग्रेजीमा एउटा शब्द के भन्छ भने टेकिङ it to heart, चित्तै दुख्ने गरी नेपालको नेताहरूलाई पनि भयो।
हो।
चित्त दुख्ने भावना स्थापित भएपछि त्यहाँ तर्क काम लाग्दैन अनि नेपालका नेताहरूले आफ्नै खुट्टामा कुलाडी हान्न थाले।
अब यहाँनिर के भयो भने त्यसपछि अब भारतले त नाकाबन्दीमा मद्दत पुर्याउने किसिमले पनि काम गर्यो, उसले आफ्नो दूत पनि यहाँ पठाएको संविधान जारी गर्ने समयमा। अब भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि नेपालको संविधान लगायत नेपालका सम्बन्धमा खुलेरै बोल्नुहुन्थ्यो। तर जब चाहिँ हामीले राजदूत फिर्ता बोलायौँ र राष्ट्रपतिको भ्रमण स्थगन गऱ्यौँ, त्यसपछि भारत मौन भएको जस्तो देखिन्छ।
पहिलो कुराबाट सुरु गरौँ। यो नाकाबन्दी भन्ने शब्द नेपालमा बडा सस्तो बनाइयो। नाकाबन्दी शब्दको अर्थ के हुन्छ भने एकजना मान्छे पनि त्यो नाकाबाट ओहोर दोहोर गर्न पाउँदैन, सामानको त कुरै छोडिदिउँ। नेपाल भारतको सिमानामा न वायुयानबाट त्यस्तो भयो न स्थल मार्गबाट त्यस्तो भयो। व्यक्तिको आउने जानेमा कहिले कतै रोक लागेन। बिहेबारीको जनता जाने मोटर समेत पनि कहिले पनि रोकिएन र चालु रहेको 20वटा भन्दा बढी नाकाहरूमध्ये धेरैमा अवरोध भएको बेलामा पनि 3-4 वटा भन्दा बढी नाकामा कहिले पनि अवरोध भएन। त्यसैले नाकाबन्दी शब्दलाई यति सस्तो नबनाऊ, त्यो युद्धकालीन अवस्था हो। त्यही भएर नेपालको सरकारले पनि कुनै पनि अन्तर्राष्ट्रिय मञ्चमा नाकाबन्दी शब्द प्रयोग गरेको छैन,
नेपालले पनि गरेन, भारतले पनि गरेन।
भारतले पनि गरेन। यो चाहिँ पुरै नाराबाजीको शब्द हो। भएको के हो भने पक्कै पनि सप्लाई कन्स्ट्रेन्ट भन्छ, जुन सामानको आवत जावतमा अवरोध भएको हो र त्यो नाका कसिलेको कारणले भएको हो। स्वाभाविक हो, यत्रो ठुलो अनुपातको नाका कसी मधेसी आन्दोलनकारी मात्रले सम्भव हुन्थेन। त्यसैले त्यसमा प्रत्यक्ष अप्रत्यक्ष सहयोग भारत भन्ने त ठुलो छ, त्यसको केही न केही कुनै न कुनै इकाइको पक्कै पनि भएको हुनुपर्छ, जसले गर्दाखेरि चाहिँ सामग्रीको आपूर्तिमा अवरोध सिर्जना भयो, नाका कसी भयो। त्यसबाट नेपालमा के भयो भने नेपालको हाम्रो जुन सत्ता छ त्यसलाई जनताको पीर मार्कासँग त कुनै चिन्ता छैन, आफ्नो सत्ताले निरन्तरता पाए भयो। जुन उद्देश्य थियो कि सत्तामाथि दबाब पर्ला त्यो त भएन, भयो के भने जनताले दुःख पाए। अब जनताले दुःख पाएको कार्यनीति लामो कालसम्म चल्न सक्दैन। त्यसैले 5 महिनापछि त्यो नाका कसी जसरी अचानक सुरु भएको थियो त्यसरी नै अचानक समाप्त भयो, किनभने नेपालको सत्तामा त्यसको रत्तीभर पनि असर परेन।
अचानक खुल्यो।
दुःख जति जनताले पाए, सत्तामा रहेकाहरूको लागि त झन अवसर भयो मालामाल हुने, अरबौँ करोडौँ कमाउने, अधिकृत अनाधिकृत व्यापारबाट, राजनीतिको अपराधीकरणदेखि लिएर अपराधको राजनीतिकरणदेखि लिएर सुरु भयो। त्यसैले त्यो जसरी सुरु भएको थियो त्यसरी नै अन्त भयो नाकाकसी। तर त्यसको प्रभाव एउटा केमा पर्यो भने भारतले के पाठ लियो भने सत्तालाई दबाब दिनको लागि जनतालाई दुःख दिएर चाहिँ केही नहुँदो रहेछ, अर्को कुनै कार्यनीति चाहियो भन्ने किसिमको पुनर्सोच भारतको कूटनीतिक खेमामा भइरहेको हुनुपर्छ। नेपालमा के भयो भने हामीले त जनतालाई जति दुःखमा राखे पनि एउटा राष्ट्रवादको नारा उचालिदियो भने त गणेश मान्जीले भेडा भन्थे, साँच्चीकै हामी त भेडा चढाउनेहरू नै हौँ, यहाँ त कोही केही नबोल्दो रहेछ। एउटा चाहिँ राष्ट्रवादको चारा हल्लाइदियो अनि त सब चुप लाग्ने रहेछन्।
हामी त अब देखाइदिन सक्ने भयौँ हिन्दुस्तानलाई भन्ने किसिमको गजबको आत्मविश्वास चाहिँ नेपालको सत्ताधारीहरूमा आयो, अहिले पनि छ।
त्यो अहिले पनि छ।
यही आत्मविश्वासबाट नेपालले के गर्यो भने राष्ट्रपतिको भ्रमण पनि हटायो, भारतस्थित राजदूतलाई पनि फिर्ता बोलायो। अब भारतले के देख्यो भने यो जसरी अलि पुलपुलाएको बच्चोले कहिले जुङ्गा तानिदिन्छ नि, अब जुङ्गा तानिदियो भने त थप्पड हिर्काउन त भएन बच्चोलाई, अब नेपालले त जुङ्गा तानिदियो के गर्ने त, रिस गरेर भएन भनेर ती चुप लाएर बसिरहेछन् अहिले।
भनेपछि उसको मौनताको पछाडि खासै ठुलो केही रहस्य छैन।
रहस्य एउटा खालि के होला भने तिनले अब यो जनतालाई दुःख दिने कार्यनीति काम लागेन, जनतालाई दुःख नपुग्ने गरी के आधारमा यो सत्तालाई पाठ सिकाउन सकिन्छ, जुङ्गा तान्ने बच्चालाई पिटेर त हुँदैन, कसरी सम्झाएर राम्रो बच्चा बनाउन सकिन्छ, त्यो तरिकाहरूको खोजी भइरहेको हुनुपर्छ, यो मेरो अनुमान हो। र त्यो तरिकाहरूको खोजी स्वभावतः रातारात हुँदैन, त्यसले अलि समय लिन्छ।
त्यो तरिकाको खोजी केवल भारत सरकारले मात्रै गरिरहेछ अथवा केही समय अगाडि यो कङ्ग्रेस आएको एउटा बुकलेट पनि आएको भन्ने कुरा थियो, त्यसमा नेपाल सम्बन्धी पनि केही कुराहरू उल्लेख गरेका कुराहरू त्यसमा छन्। त्यो नेपाल सम्बन्धी त्यो पाठ सिकाउने खोजीको उपायहरू खोज्दै गर्दा भारत सरकार र त्यहाँको कङ्ग्रेस लगायत अन्य राजनीतिक दलहरूका जे जे कुराहरू देखिएका छन् ती पनि सतहमा आउँछन्।
यहाँ कङ्ग्रेस आएको मात्रै कुरा मात्रै भएन, के हुन्छ भने परिपक्व देशहरूको कूटनीतिक जुन परिकल्पना हुन्छ, योजना हुन्छ, कार्ययोजना हुन्छ, रणनीति हुन्छ, कार्यनीति हुन्छ, त्यो समग्रमा लगभग सबैजसो ठुला दलहरूको जानकारीमा राखिएको हुन्छ। निर्णय र नेतृत्व हमेसा सत्तासीन दलले गर्छ, तर कम्तीमा जानकारी चाहिँ कङ्ग्रेसको, भारतीय कङ्ग्रेसको मात्रै कुरा होइन, सानो क्षेत्रीय दलहरू होला, जस्तो कि पश्चिम बङ्गालको तृणमूल होला अथवा दक्षिण भारतको के अरे AIDMK होला, जसको सोझै कुनै असर देखिँदैन नेपाल नीतिमा। तर जो भारत सरकारको सत्तामा हुन्छ जुन दल, त्यसले जहिले पनि के गर्छ भने यो परराष्ट्र नीति भने एउटा लामो कालसम्म निरन्तरता पाउने नीति हो, त्यसैले कमसेकम जानकारीमा दिइराखेको हुन्छ। यो त एउटा राष्ट्रिय आयाम भयो। फेरि अर्को के भयो भने नेपालको जस्तो सत्ता जसले कि जहिले पनि मेरो गोरुको बाह्रै टक्का गरिरहेको हुन्छ सार्वभौमिकताको नाउँमा, त्यो अन्तर्राष्ट्रिय रूपमा नै एउटा जोखिम हो के। त्यो अफगानिस्तानको बाटो पुर्याउने, सिरियाको बाटो पुर्याउने, लिबियाको बाटो पुर्याउने, इराकको बाटो पुर्याउने, इरानको बाटो पुर्याउने, त्यस्तो किसिमको जोखिम रहन्छ। त्यसैले भारतले पक्कै पनि अन्तर्राष्ट्रिय समुदायसँग पनि सम्पर्कमा रहेको हुनुपर्छ कि यो नयाँ गणतन्त्र जुन हो यसलाई कसरी संस्थागत गर्ने जसले गर्दा कि यस किसिमका अतिवादहरूको सम्भावना टरोस्, यहाँ एउटा स्थायित्व रहोस्, जनता र सत्ता बीचको जुन यो ठुलो दूरी छ त्यसलाई कम गर्न सकियोस्, सत्तासीनहरू आफूलाई चाहिँ अर्कै ग्रहबाट आएका व्यक्तिहरू जस्तो नभन्ठानुन् भन्ने प्रयत्न त आन्तरिक रूपमा सबै राजनीतिक दलबीचको आम सहमति र अन्तर्राष्ट्रिय रूपमा एक अर्कासँग सम्बन्ध र सम्पर्कको आधारमा अन्तर्राष्ट्रिय नीति बनाउने।
त्यो त हामीले देख्यौँ बेलायतसँगको जोइन्ट स्टेटमेन्ट, युरोपियन युनियनसँगको इन्डियाको जोइन्ट स्टेटमेन्ट, नेपालका संविधानका बारेमा भारतले के कदम चाल्यो, के भन्यो, अन्तर्राष्ट्रिय रूपमा ऊ कसरी यसलाई फैलाउँदैछ त्यो कुरा बुझियो। अब यहाँनिर अर्को एउटा कुरा के भने सर, जस्तो चीनसँग नेपालले धेरै किसिमका महत्त्वपूर्ण सम्झौता गरेको छ। यी सम्झौताहरू भइसकेपछि भारतको पनि चित्त दुखेको छ। यो कुरा संस्थापन पक्ष र त्यहाँको कङ्ग्रेस लगायत अन्य राजनीतिक दलमा पनि यो कुरा उनीहरूले उठाइरहेका छन्। यसकारण चीनसँगको नेपालको जुन सम्बन्ध छ त्यसले पनि भारत बिच्किनमा मद्दत गर्यो भन्ने कुरा के हो?
केही न केही होला, तर जुन किसिमले यो हौवा खडा गरिएको छ मेरो विचारमा त्यति गहिरो चाहिँ नहोला। भारतको संस्थापनमा केही व्यक्तिहरूलाई अथवा कुनै समूहलाई लाग्दो हो, ये तो हमारा बच्चा है, क्यों चीन के पास चला गया, केहीलाई लाग्दो हो। समग्रमा यदि राष्ट्रिय नीतिको रूपले हेर्ने हो भने चीनलाई संसारमा अब कसैले रोक्न सक्दैन, अमेरिकाले रोक्न सक्दैन, जापानले रोक्न सक्दैन भन्ने भारतले चाहिँ म रोक्छु, हिमालय पारी नै राख्छु भने यो सन्
उसले चीनलाई रोक्न नसक्ला तर नेपाललाई त रोक्न,
1960 होइन, सन् 1970 पनि होइन, समय धेरै अगाडि आइसक्यो। मेरो विचारमा नेपाल नीतिको बारेमा भारत सरकारले चीनलाई पनि जानकारीमा राखेको हुनुपर्छ, किनभने भारतको बरु उत्तर पूर्वमा अब विदेशीहरूलाई जान दिने भइयो, चीनले तिब्बतमा त सजिलैसँग विदेशीलाई अहिले पनि जान दिइरहेको छैन। भन्दाखेरि नेपालको अस्थिरता भारतको लागि जति जोखिम छ त्यति नै जोखिम त चीनको लागि पनि छ। चीनको लागि पनि नेपालको सत्ता चाहिँ मनपरी गरोस् भने त हुँदैन, यहाँको जनता र सत्ताको बीचको दूरी कम होस् भने चाहना त चीनको पनि हुन्छ। तर हल्ला अलि व्यापक किन भयो भने भारतले जहिले पनि नेपाललाई चाहिँ आफ्नो खल्तीको जस्तो भन्ठानेकोमा, तर अब समय त बदलियो, 21औं शताब्दी हो।
त्यो पनि भयो। र भारतले यदि नेपाल सम्बन्धी केही कामहरू कदमहरू चाल्छ भने उसले चीन लगायत अन्य मुलुकहरूसँग सरसल्लाह गरेरै गर्छ।
पक्कै पनि त्यो, किनभने अन्तर्राष्ट्रिय कूटनीतिको माहौल नै त्यही भइसक्यो, त्यो नगरिकन हुँदैन। संसारको कुनै पनि कूटनीतिक कदममा अमेरिकाले समेत नर्थ कोरियालाई केही भन्न लगाउनु छ भने चीनको प्रभाव प्रयोग गर्नुपर्ने अवस्था छ।
त्यसो हो भने सर, त्यसो हो भने अघि यहाँले प्रारम्भमै भन्नुभयो भारत चाहिँ नेपालमा हिन्दू राष्ट्र चाहन्छ, पहिले पनि यो भनिसकेका कुरा हो, तर त्यो भएन। यदि यो अन्तर्राष्ट्रिय रूपमा यो कुराको लबिङ गरिएको थियो भने त्यो त सफल हुनुपर्ने हो नि, किनभने धर्मनिरपेक्षता चाहने शक्तिहरू पनि यहाँ धेरै छन् र उनीहरू हाबी भए।
हिन्दू राष्ट्रको बारेमा
त्यो शक्तिलाई नेपालका शक्तिहरू र दक्षिणको शक्तिले सकेन।
कुरा के आयो भने हिन्दू राष्ट्र बनाऊ भनेर औपचारिक रूपमा त कहीँ पनि भनेन, तर स्थायित्व चाहिन्छ भने त औपचारिक भारत सरकारको अडान हो। औपचारिक रूपमा अहिले कुनै पनि देशलाई मुस्लिम राष्ट्र बनाऊ, हिन्दू राष्ट्र बनाऊ भनेर सभ्य समाजमा कसैले भन्न सक्दैन।
धर्मनिरपेक्षता बनाऊ भनेर पनि औपचारिक रूपमा बाहिरबाट कहाँ आयो र?
धर्मनिरपेक्ष बनाऊ भने त अनौपचारिक रूपमा बेलायतदेखि लिएर अमेरिकादेखि लिएर नेपालका सबैजसो, र यो निर्णय गर्ने बेलामा भारतको तत्कालीन जुन सत्ता थियो त्यति बेला सत्तासीन दल भारतीय कङ्ग्रेसदेखि लिएर र त्यो गठबन्धनका के अरे मार्क्सवादी दलदेखि लिएर सबै नै औपचारिक रूपमै नै धर्मनिरपेक्षकै पक्षमा थिए, किनभने त्यो त सभ्यता हो।
अब यो कुरालाई करेक्सन गर्न कति सजिलो छ त, जो इन्डियाले चाहेको जस्तो अथवा धेरै नेपालीहरूले पनि त्यो भन्छन्।
त्यही भएर इन्डियाले के गर्यो भने यो दबाव अनौपचारिक कान फुक्ने हिसाबले सुरु गर्यो। देउबाजीले चाहिँ के भनेर आउनु भएको थियो दिल्लीमा, दाहालजीले के भनेर आउनु भएको थियो भने कान फुक्ने काम गरे। हाम्रा नेताहरूले पनि कान फुक्ने हिसाबले नै लिए। तिमीहरूलाई आम खानुसँग मतलब छ कि रुख गर्ने हो? प्रभावी रूपमा त यो हिन्दू राष्ट्रै हो। भाषा अर्थ्याएर हेर, जब सनातन परम्पराको प्रवर्धन गर्ने हो भने त्यो के हो? त्यो त हिन्दू राष्ट्र हो नि त।
अब यो हिन्दूसँगै पछिल्लो समयमा हामी कहाँ पनि कुराहरू सुनिन्छन्, भित्री रूपमा नेपालमा भयङ्कर ठुलो केही चिज हुँदैछ 2-3 महिनामा, 3-4 महिनामा। अब यो कुरालाई मधेसी दलहरूको आन्दोलनसँग जोडिएला, भारतको इन्ट्रेस्टसँग जोडिएला, यहाँ दलहरूले उठाएका कुराहरूसँग जोडिएला। त्यो हिसाबले हेर्दै गर्दा नेपालको राजनीतिक कोर्स जुन छ त्यो नै परिवर्तन हुन्छ भन्ने किसिमको कुराहरू पनि आइरहेछन्। त्यसमा मोनार्कीलाई पनि यसो जोड्ने गरिन्छ, फेडरलिजमलाई जोड्ने गरिन्छ, त्यो चाहिँ के हो?
कुरा के छ भने मोनार्की राजसत्तासँग जोड्ने कुरो, जबसम्म राजसत्ता थियो भारतीय विस्तारवादको नारा बोलियो थियो, सिक्किम बनाइदिन्छ, बङ्गलादेश बनाइदिन्छ भन्ने किसिमको नारा थियो। अब हेरौँ, बङ्गलादेश नेपालभन्दा बढी भारत विरोधी छ र सिक्किमका जनता नेपालका भन्दा खुसी छन् भन्दाखेरि त्यो नारा त अब काम लागेन। जहिले पनि नयाँ नारा त एउटा चाहियो। अनि गणतन्त्रवादीको नारा के भइदियो भने राजा फर्काउने आन्दोलन हुँदैछ, हैन? र राजतन्त्रवादीहरूको नारा के भइदियो भने यो के अरे संघीयता मार्फत विखण्डनको काम हुँदैछ। राजनीतिले यति सजिलोसँग कोल्टे फेर्नलाई आखिर माओवादीहरूले बन्दुकै चलाउँदा त 12 वर्ष लडेका हुन्।
त्यसैले यति सजिलोसँग यो ठुला ठुला के अरे परिवर्तनहरू
सहज रूपमा हुँदैनन्।
सहज रूपमा हुँदैन।
एउटा कुरा के भने जस्तो भारतले पनि नेपालको तर्फबाट सुरक्षा खोजेको छ, चीनलाई पनि त्यो सुरक्षा चाहिएको छ।
त्यति डर मान्नु
अब पश्चिमा राष्ट्रहरू पनि नेपाललाई उपयोग गरेर चीनको जासुसी गर्ने यो प्रकारका कुराहरू चल्ने गर्दछन्। अब त्यसको निम्ति भारत पनि सुरक्षित हुने, चीन पनि सुरक्षित हुने त्यो प्रत्याभूति हुनको निम्ति नेपालमा स्थायित्व चाहियो र यो गणतन्त्रले स्थायित्व दिन सकेन। अब हिजोका दिनमा राज संस्था थियो, अब त्यसकारण राज संस्था यदि भइदिने हो भने त्यो स्थायित्व हुन्छ र सुरक्षाको प्रत्याभूति पनि छिमेकी राष्ट्रहरूलाई हुन्छ भन्ने जुन चिज छ त्यसमा सत्यता छैन।
यो सजिलो बाटो हो। यो कस्तो हो भने घरमा धेरै भूत लाग्यो, त्यसैले एउटा गणेशको मूर्ति हनुमानको मूर्ति राखिदिउँ अनि भूत लाग्दैन भन्ने जस्तो हो क्या। राजनीतिमा त्यति सजिलोसँग हुँदैन। भइदियो के भने हाम्रो राज्य संरचनामा अन्तर्राष्ट्रिय समुदाय, भारत, चीन कसैलाई पनि विश्वास भएन। राज्यको अपराधीकरण भएको छ। ऊ बेलादेखि भन्दै आइएको चार्ल्स शोभराजले के भन्थ्यो भने त्रिभुवन विमानस्थलबाट हात्ती छिराउन सक्छु भनेर। भन्दाखेरि हाम्रो राज्य सत्ताले जति नै राजा हुने बेलाको कुरा हो नि यो त चार्ल्स शोभराजले भनेको, त्यति बेलादेखि नै अपराधीकरण यो सुरु भएको नि त राज्य सत्ताको।
हो।
राज्य सत्तामाथि विश्वास रहेन कसैको पनि। त्यो नरहेपछि राज्यको पुनर्संरचना चाहियो। पुनर्संरचना भएपछि के हुन्छ भने त्यो दबाब सिर्जना हुन्छ राज्य सत्तामा कि राजनीतिक रूपले राज्य सञ्चालन होस्। त्यहाँबाट यो राज्य पुनर्संरचनाको नारा आएको हो। तर यो चाहिँ चमत्कारिक रूपमा बाबाको यो विभूत लगाएपछि सबै रोग निको हुन्छ भने जस्तो राज्य सत्ता ल्याएपछि यहाँ स्थायित्व हुन्छ, चीन पनि खुसी हुन्छ, भारत पनि खुसी हुन्छ, अन्तर्राष्ट्रिय समुदाय पनि खुसी हुन्छ। मेरो विचारमा यो अति सामान्यीकरण बच्चाले जस्तो गर्ने कुरा हो।
र यस्तो किसिमको निष्कर्षमा भारत, चाइना लगायत अन्य मुलुकहरू पनि पुगेका छैनन्।
मेरो विचारमा अलिकति पनि बुद्धि भएको नेपालकै मान्छेले त यो निष्कर्षमा पुग्दैन भने बाहिरकोले लामो धेरै कुरा देखेकोले यो कुरा कसरी सजिलै पत्याउँछ?
अब अर्को के छ हामी कहाँ ठुलो चुनौती भनेको यो संहिताको कार्यान्वयन हो। अब यो संहिताको कार्यान्वयनका सम्बन्धमा अब 7वटा प्रदेश भनिसकेका छ। यो भारत र चीनको खास गरी हाम्रो त दुई छिमेकी मुलुक हुन्, बढी कुरा हामी यिनकै गर्छौँ, उनीहरूको धारणा के छ यो 7 प्रदेशमा चित्त बुझाइ अथवा सीमाङ्कनमा उनीहरूको केही भनाइ छ कि यसमा?
मेरो विचारमा चीनको यसमा खास के होला भने सकभर साङ्घीयता नभइदिएकै भए हुन्थ्यो। किनभने अहिले त एउटासँग कुरा गर्यो भने तिब्बतबाट कोही शरणार्थी आएको छ भने काठमाडौँले थाहै नपाई फिर्ता गरिदिन्छ, हैन? सङ्घीयताको झमेला भयो भने दुईटा चारवटा जतिवटा प्रान्त भयो, किनभने स्थानीय जुन प्रान्तीय सरकार हुन्छ त्योसँग पनि कुरा गर्नुपर्ने हुन्छ। सामान्य कानुन शान्ति सुरक्षाको केही जिम्मा त प्रान्तीय सरकारको पनि हुन्छ, केन्द्रसँग पनि गर्नुपर्ने भयो, किनभने ठुला सुरक्षा निकायहरू केन्द्रको अन्तर्गत हुन्छ। यसले अन्नेसरी पेपर वर्क, धेरै कागजी कामहरू बढ्ने र तत्काल तीको ती समस्या समाधान नहुने जोखिम बढ्छ। भारतलाई के भने भारत सङ्घीय राज्य नै भइरहेको हुनाले भारतलाई के थाहा छ भने यस्तो हुँदा हुँदै पनि हाम्रो नजिकी सम्बन्ध पनि छ, हामी चाहिँ आफ्नो प्रभाव राख्न त सक्छौँ, तर हाम्रो सिमानासँग जोडिएको पनि सकभर हुन त होस्, त्यति चाहिँ स्वीकार्य छ, धेरै नहोस्। एक मधेस एक प्रदेश भयो भने सबभन्दा राम्रो, होइन भने दुईटासम्म होस् ठिकै छ, होइन? अहिलेको जस्तो पाँचवटा भएपछि त त्यो पनि कुकुरको पुच्छर जस्तो जोडिएको सिमाना भएकाहरू, त्यो भने त सबै अपराधका अखाडा हुने डर हुन्छ। भन्दाखेरि भारत अहिलेको संरचनासँग सन्तुष्ट नभएको हुनसक्छ, मेरो यो आफ्नो अनुमान। चीनलाई चाहिँ यो सङ्घीयता बरु थाती नै रहोस्, होइन, नारा चाहिँ दिइराख्ने,
भने संहिताको मामलामा चाहिँ चीन र इन्डिया बीच समानान्तरता देखिया छैन।
तर चीनले के मान्छ भने भारतले यदि जिम्मेवारी लिन्छ भने भए हामीलाई फरक छैन,
फरक छ, त जिम्मेवारी लिइदिनु पर्यो।
तर भारतले त्यो जिम्मेवारी लिनलाई हाम्रो सत्ताको चरित्र देखेर सानो एउटा कुरा तीनचोटि कान फुकेर त मान्दैन, यिनका जिम्मा कसरी लिनु भनेर आपत छ।
अब मेरो अन्त्यतिर स्वदेशभित्रै प्रवेश गरौँ। अब पछिल्लो समय नेपालको राजनीति पनि एकदम तातिरहेछ, बजेट पनि आयो। अब बजेट आएसँगै नयाँ सत्ता समीकरणको चर्चा पनि सुरु भएको छ। यहाँले के देख्नुहुन्छ, अब यो सत्ता समीकरणमा कुनै फेरबदल त्यस्तो केही देख्नु भएको छ?
तत्कालै त त्यस्तो लाग्दैन, तर लामो कालसम्म चाहिँ चल्दैन। अब समय तोकेर भन्नुहुन्छ भने त्यो त म भन्न सक्दिनँ, किनभने मेरो सूचनाको स्रोतहरू त्यति बलिया छैनन्। तर यो अहिलेको जुन गठजोड हो त्यो त भारतलाई गाली गर्नेसम्म त यो गठजोड ठिक थियो, तर सधैँ गाली गरेर त गुजारा हुँदैन। कुनै एउटा बिन्दुमा गएर सहकार्य त गर्नुपर्छ, तिनतिरको छिमेकी हो होइन? नभए त राजावादी, माओवादी, स्टालिनवादी एक ठाउँमा बसेर काम गर्न सक्ने त कुरै मिल्दैन।
लामो समयसम्म नजाने यो सरकार मात्रै हो कि यो नेपालको संविधान पनि हो?
संविधान पनि अहिलेको यो संविधान लागू गर्नै गाह्रो छ, लामोसम्म कायम रहने त परको कुरा भयो, लागू गर्नै गाह्रो छ।
हस्, संविधान लगायत नेपालको राष्ट्रिय राजनीतिका सन्दर्भमा अर्को विषयमा विस्तृत कुराकानी गरौँला। समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग विश्लेषक सीके लाल हुनुहुन्थ्यो। हामीले छिमेकी मुलुकसँगको हाम्रो सम्बन्ध र हामीले चासो राखेका र ध्यान पुर्याउनु पर्ने विषयवस्तुमा उहाँको दृष्टिकोण सुन्यौँ। यही कुराकानीको साथमा समय सन्दर्भ यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्।